सम्माननीय केपीज्यूलाई पनि भन्छु म, तपाईले जिन्दगीमा रेस्ट कहिले गर्नुहुन्छ? तपाईलाई रेस्टको जिन्दगी मन पर्दैन, आनन्द अरू कुरामा छ। प्रधानमन्त्रीको कुर्सीमा भन्दा पनि तपाईहरूले भ्रष्टाचार गरेर कमाएकोले दिने पैसाको भन्दा पनि हजार गुणा आनन्द अन्त छ क्या। होली वाइनले पेलेको छ, त्यो कुल्ला गर्नु, त्यो बाथरुम सफा गर्ने हार्पिक हुन्छ नि, हार्पिक नहालिकन त्यो सफा हुँदैन, त्यो होली वाइन परेको जिब्रो। मनोबल दह्रो भएर मात्रै होइन भने त दुईचोटि किडनी ट्रान्सप्लान्ट भइसक्यो त। उहाँले त आनन्दको जीवन रेस्ट गर्नु, बस्नु, खानु पुगेन भने नेपाली जनताले देउला नि एक एक माना चामल उठाएर, खानै पाउनु भएन, भोकै पर्नु भयो भने होइन भने के को लोभ? पार्टीको अध्यक्ष पनि कतिचोटि हुनुपर्ने, प्रधानमन्त्री कतिचोटि हुनुपर्ने, जोसँग पनि मिलेर जसरी पनि हुनुपर्ने। भ्रष्टाचारी हुन् आर्जु राणा भनेपछि उसँग मिलेर तपाईँ किन क्याबिनेटमा चलाउनु पर्ने? मन्जु खाँडलाई किन त्यहाँ हाल्नु पर्ने? अहिलेको यो गृहमन्त्री लेखकलाई क्याबिनेटमा किन राखेको, किन नमुन्ट्याएको? 24 जना पोल्ने इँटा पोल्ने मान्छेलाई किन छोडेको? सोकल गणतन्त्र नेतालाई, उहाँहरूका छोराछोरीलाई र उहाँका खास खास कार्यकर्तालाई मात्रै आएको गणतन्त्र हो, अरूलाई आएको छैन। बोल्ने फ्रिडम रहन्छ भन्ने कुरो थाहा पाइयो। रविजी आउनु, बालनजी आउनु, हामीहरू सबै मुलुक प्रेमीहरू एक ढिक्का बनौँ पहिला।
बालेनको त अब दाहिने हात नै काटेर फालिदिए, अब कता जेल पुर्याउँछन् कि भन्ने डर छ नेपाली जनतामा।
होइन जेलै पुर्याउँछन्, अब गोली नै हान्छन्, मारी नै दिन्छन् भने त के लाग्यो र?
देख्नुभयो नि अहिले।
उहाँहरूको हातमा सत्ता छ, जे गरे पनि भयो त। काम गरेको विकास त उहाँहरूलाई चाहिँदै चाहिएको छैन नि, पैसा कहाँबाट आउँछ त्यो पो चाहियो त। त्यो भ्रष्टाचारीलाई कर्मचारीको जसलाई आरोप लागेको छ भ्रष्टाचारीमा खोजिँदैछ, जेलमा बस्नुपर्ने मान्छेलाई सुनिता डङ्गोलले, ऊ कार्यकारी प्रमुख पनि होइनन्, मेयर नभएको बेलामा ढोका फोरेर भित्र हुल्छिन् भन्ने कस्तो अराजक खालकी मान्छे रहेछन् ती, कस्तो अराजक मान्छे रहेछन्। अनि उनलाई अहिले के छ भने मेरो प्रधानमन्त्री छँदैछ, मलाई जोगाइहाल्छ भन्ने उनलाई लाग्दो हो। तर प्रधानमन्त्री सदा सर्वदा अमर होइनन्, उनको पनि कुर्सी हट्छ। र नेपाली जनताले ती खास खास मान्छेले अस्तिको एउटा सभामा थु सुनिता त यो त झोले यस्तो बेकामेलाई मत हालिएछ भनेर मतदाताले थुकेको देखाएको छु मैले। कुलमानलाई 3 महिना काम गर्न किन नदिएको प्रधानमन्त्रीज्यू? सरम भएन? देशभरिको उज्यालो हो कुलमान, नेपाली सम्पूर्ण नेपालीको हृदयमा बसेको उज्यालो भगवानको रूपमा लिएका मान्छेलाई 3 महिना काम गर्न किन नदिएको? ग्रे लिस्टमा छ अहिले, यसरी दमन गर्दै गयो भने ब्ल्याक लिस्टमा पर्छ एक। अर्को कुरो, यो अहिलेको लेखकले राजीनामा दिएन भने गृह मन्त्रालय ब्ल्याक लिस्टमा पर्दैछ। अनि देउबाजीलाई त के भयो र, अब र्याल काट्न पाए भइगयो, लुम्बिनीमा यसो र्याल पुछ्न पाए भइगयो, 14 महिनापछि प्रधानमन्त्री आइहाल्छ, खुट्टा टेक्की हुन् कि नटेक्की हुन्। गणतन्त्र कस्तो हुँदो रहेछ भन्ने उहाँलाई राम्रो मेलो थाहा पाउनु भएको रहेन रहेछ। जब उहाँलाई झ्याइकुटी पारे बोल्न पनि दिएनन्, जब उहाँलाई लट्ठी बर्साउन लागे, ए बाबा मुलुकको पूर्व उप प्रधानमन्त्री त्यतिकाचोटि मन्त्री भएको, गृहमन्त्री नै भएको मान्छेलाई त्यसो गरिनु हुँदैन थियो।
गृहमन्त्री।
त्यसो गरेर अब उहाँको राम्रोसँग चेत खुल्या छ, राम्रो चेत खुल्या छ। अब चाहिँ मेरो विचारमा उमेरको हिसाबले पनि र यो अनुभवको हिसाबले पनि अब गणतन्त्रपट्टि फेरि उहाँ जानु होला, प्रधानमन्त्री नै कुर्सी पाए पनि भन्ने अब जानुहुन्न जस्तो लाग्छ। एउटा राम्रो लेसन भएको छ, त्यो हेरेर सम्पूर्ण देशवासीले पनि के देखे र संसारभरिले हेरेछ क्या त्यो चाहिँ। किनभने यति साह्रो गर्नुपर्ने के थियो, बोले उनीहरूले दिएकै ठाउँमा आमसभा भइरहेछ, काहीँ तोडफोड केही भएकै छैन। झ्याइकुटी पारेर त्यस्तो उप प्रधानमन्त्री भएको गृहमन्त्रीलाई त त्यो हविगत पार्छन् भने अरूलाई के बाँकी राखौँला भनेर साइकोलोजिकल वार पनि हो क्या त्यो, एक किसिमले जनतालाई टेरर पारेको, जनतालाई जनताको सातो खाएको हुर्मुत लिएको भन्छ। तर राष्ट्रप्रेमीहरू काम्दैनन्, डराउँदैनन् क्या।
अब जसरी केही समय अगाडि काठमाडौँका मेयर बालेन शाहले राजालाई भेटघाट गर्नुभयो अथवा इन्टरनली संवाद भएको छ अथवा गणतन्त्र दिवस नमनाइरहँदा अथवा मनाउन्न भनिरहँदाखेरि राजावादी कित्तामा आएका हुन् कि भन्दा पनि अहिले मन छन् नि बालेन शाह, खास के का लागि के हुनसक्छ?
होइन, यसो छ, म बालेन शाहको मजबुरी पनि बुझ्छु क्या।
ऊ चाहिँ स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र भएर जितेको, स्वतन्त्र उम्मेद्वारको रूपमा उनले जितेको, मतदाताले स्वतन्त्र भनेरै दिएका हुन्।
अनि ठ्याक्कै क्लियर गरिदिनु, तपाईँलाई लाग्छै लाग्दैन राजासँग संवाद भएको?
म त होइन, म तपाईँलाई त्यो क्लियर पार्छु, क्रिस्टल क्लियर भन्छ क्या त्यस्तोलाई, त्यस्तो पारिदिन्छु। अनि दिएको अर्को कारण छ, यी दल विशेषहरूपट्टिबाट माखो मरेन, त्यसकारण जनताले विकल्प खोजिराखेका थिए, अरू कोही आइदिए हुन्थ्यो, दलबाट त वाक्क भइयो दिक्क भइयो भन्ने जनताको साइकोलोजी परिराखेको थियो। त्यसकारण पढेको स्ट्रक्चरल इन्जिनियरलाई हालौँ भनेर सबैले मत हालेका छन् त्यहाँ। अब उहाँलाई अहिलेको यो गणतन्त्र मन पर्दैन, किनभने कामै गर्न दिएन उहाँलाई यो गणतन्त्रले। यो गणतन्त्र कतिसम्म स्वेच्छाचारी रहेछ भने त्यो काठमाडौँ महानगरपालिकाको मेयर भनेको कार्यकारी प्रमुख हो, शक्तिशाली हो, सरकार हो। उसको अनुपस्थितिमा उपमेयरले आफ्नो पार्टीको प्रधानमन्त्री छ भन्ने कुराको धक्कु लाउँदै, धाक लाउँदै एउटा भ्रष्टाचारमा कोचिएको मान्छेलाई, जेलमा बस्नुपर्ने मान्छेलाई, अख्तियारले खोजिराखेको मान्छेलाई, न्यायालयले कोच्न खोजिराखेको मान्छेलाई ढोका फुटाएर कुर्सीमा राखिन् अहिले कि उपमेयर र केही पार्टीका झोलेहरूले। प्रधानमन्त्रीले नि झोले, म झोले भन्न सिकाउनु भएकै छ, अब झोले नि भन्नु पर्यो। ती झोलेहरूले मेयरलाई मेयरको अनुपस्थितिमा फुटाउँदाखेरि उपमेयरलाई लगेर जेलमा कोच्नु पर्थ्यो। हेर्नु, अर्को कुरो, अब उहाँले अहिलेको यो सिस्टम मन पराउनु भएको छैन। भित्री रूपमा उहाँको सफ्ट कर्नर जसरी सबै नेपालीको अहिले राजाप्रति गयो, त्यस्तै खालको सफ्ट कर्नर बरु राजा एउटा भएको ठिक रहेछ, कार्यकारी प्रधानमन्त्री भएको ठिक रहेछ भन्ने कुरो बालेन्द्र शाहलाई लागेको छ। मेरो हिसाबमा जनताले त्यसरी मूल्याङ्कन गरेका छन्। कालखण्ड परिस्थितिमा अभिव्यक्त हुन्छन्। म चाहिँ के चाहन्छु भने बालेन्द्र शाहज्यू तपाईँ आउनुहोस्, रवि लामिछानेजीलाई पनि यही अनुरोध छ मेरो, तपाईँले पनि मुलुक प्रेम गर्नुभएको छ, तपाईँले पनि भ्रष्टाचारीहरूका पाता कसेको हो, अहिले तपाईँलाई रूपन्देहीमा थुनेको त्यसको बदला लिएको कुरो प्रष्ट छ। आर्जुलाई, राणालाई र मन्जु खाँड दुईटा म्याडमहरूलाई पाता कस्ने, गिरिबन्धुमा प्रधानमन्त्री नि जाकिने कुरो आएको हुनाले बस्नका लागि थापाका घरमा रात मध्यराति सरकार बनेको हो र त्यो षड्यन्त्र नभएर के हुन्छ त?
षड्यन्त्र नै हो त्यो।
राति गएर त्यहाँ गएर सरकार बनाउने कुरा हुन्छ, त्यहाँ गएर अर्काका घरमा गएर, एउटा थापाका घरमा गएर, एउटा पत्रकारका घरमा गएर सहमति बनाइन्छ। सहमति बनाउने ठाउँ बालुवाटार सिंहदरबारहरू र संसद भवनहरू थिएनन्, त्यो षड्यन्त्र होइन। रातारात फेरि किन असार 15 का दिन दही खाने न्यु गरेर आर्जु म्याडम दौडेर किन जानुभएको भन्दा हतकडी लाग्नेवाला थियो।
त्यो चाहिँ कता कता रवि फसाउने चलखेल हो भन्छ नि, सत्य हो।
रवि फसाउने चलखेल त हो नि, रविलाई फसाएको होइन त। नभएदेखि अरूलाई आरोपितहरू चाहिँ तुरुन्तै छुट्ने, उहाँलाई चाहिँ लगेर कहिले यता कहिले उता भन्दै अन्तिम इच्छा सोध्ने, अनि रूपन्देहीमा राणाकालीन जेलमा लगेर कोच्ने भनेको के हो? त्यसकारण यो कुरा सम्पूर्ण नेपालीले, सम्पूर्ण विश्वले हेरेको छ, सजिलै उम्कन पाइँदैन। त्यसकारण उहाँलाई पनि बिना शर्त छोडिदिनुहोस्, बाहिर बसेर मुद्दा लड्नुपर्ने हो भने बाहिरै बसेर लड्नुहुन्छ, भाग्ने मान्छे होइन।
त्यसो भए मलाई ठ्याक्क भनिदिनु डाक्टर साहब, अब जुन हिसाबले अहिले युवा र नेपाली
उहाँलाई पनि यतै आउनुहोस् भन्छु म, हामी एउटै कितामा बसौँ, एउटै कितामा मुलुक प्रेम गरौँ पहिला, त्यसपछि मुलुक जोगाउन सकियो, भ्रष्टाचारबाट मुक्त गर्न सकियो भने तपाईँलाई जो मान्न मन छ मान्नुहोस्, राजा माने मान्नुहोस्, प्रचण्ड माने मान्नुहोस्, केपी ओलीकै खुट्टा ढोग्न धुन मन छ भने धुनुहोस्, पानी खानुहोस्, तपाईँको इच्छा। तर त्योभन्दा पहिला मुलुक जोगाउँ, भ्रष्टाचारीले सके, जुका टाँसिएको छ मुलुकमा, जुका झिकौँ पहिला, मुलुक सकिन लाग्यो, बर्बाद भइसक्यो मुलुक। नेपाली छोराहरूलाई सेटिङमा बिक्री गरेको कुरा सुन्दाखेरि रातभरि सुत्न सक्दिनँ म, छटपटाउँछु, कति दुःख पायो होला, के भयो होला, कोही बाकसमा आउँछन्, कोही रोएर बसिया छन्। मसँग अहिले भिडियो नै छ, त्यो कुवेततिर रोइराखेका महिलाहरू हाम्रो बिजोग भयो, 3 लाख खाइदियो भन्छन्, यसो भन्छन्। अरे त्यसरी उठाएको पैसा खाएर कति दिन चैन होला तपाईँलाई? मरिएला त एक दिन, मर्नुभन्दा अगाडि एउटा त राम्रो काम गर्नु।
त्यसकारण त्यो रविलाई दुःख दिनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। के थाहा भोलि कार्यकारी प्रधानमन्त्री ऊ नै भइदेलान्, के थाहा भोलि बालेन्द्र शाह नै बन्देलान्। जो पनि बन्न सक्छ नि कार्यकारी प्रधानमन्त्री भयो भने, जो पपुलर छ त्यही बन्छ। तर ग्यारेन्टीका साथ म भनिदिउँ, यी तिनवटा नेता मध्येबाट कोही पनि पर्दैनन्। ल,
कार्यकारी भयो भने।
कार्यकारी भयो भने कोही पर्दैन, न देउपा पर्छन्। देउपालाई चाहिँ मुख मिठ्याएर एकदम अब 12-14 महिनापछि फेरि प्रधानमन्त्री खाइहाल्छु छैटौँ सातौँचोटि भनेर कति साह्रो मर्न खोजेका। पार्टीको सभापति छोड्नु, प्रधानमन्त्री छोड्नु, भगवानको भक्ति गर्नु, आनन्द एउटा चाहिँ मय लाइफ बिताउनु नि के नपुग्दो छ। एउटा छोरो छ हिल्टन किनेको, 73 ठाउँमा जग्गा किनेकै छ, आफू त्यहाँ 12-15 रोपनी जग्गाको आलिसान महलमा शेर जस्तो भएर बसिएकै छ। कति नपुगेको, के को लागि खानु पर्यो प्रधानमन्त्री फेरि छोड्नु आराम। त्यो कुरो त प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री सम्माननीय केपीज्यूलाई पनि भन्छु म, तपाईँले जिन्दगीमा रेस्ट कहिले गर्नुहुन्छ? तपाईँलाई रेस्टको जिन्दगी मन पर्दैन, आनन्द अरू कुरामा छ। प्रधानमन्त्रीको कुर्सीमा भन्दा पनि तपाईँहरूले भ्रष्टाचार गरेर कमाएकोले दिने पैसाको भन्दा पनि हजार गुणा आनन्द अन्त छ क्या। आत्मा आफूलाई हेर्नु, आफ्नो सोल हेर्नु, त्यसभित्र रमाउनु। तपाईँलाई भ्रष्टाचार गर्न पनि मन लाग्दैन, नराम्रो काम गर्न पनि मन लाग्दैन। त्यसो गर्नु, ध्यान गर्नु, मेडिटेसनहरू गर्नु, यो पावर सावर सबै छोडिदिनु। हरिभन्दा सत्य भनेको हरि हुन्, उनको नाम लिनु, जसको नाम लिए पनि भयो। तपाईँले त अब हरिको नाम तपाईँको जिब्रोबाट निक्लिन गाह्रो होला, होली वाइनले पेलेको छ। त्यो कुल्ला गर्नु, त्यो बाथरुम सफा गर्ने हार्पिक हुन्छ नि, हार्पिक नहालिकन त्यो सफा हुँदैन, त्यो होली वाइन परेको जिब्रो। अब केले सफा गर्नुहुन्छ गर्नु, तर सफा गरेर भगवान भक्तिमा त जिन्दगीभरि पोस्टमा बस्ने हो। विराट अझ उहाँ त एक किसिमले भन्नुहुन्छ भने त उहाँको मनोबल दह्रो भएर मात्रै होइन भने त दुईचोटि किडनी ट्रान्सप्लान्ट भइसक्यो त। उहाँले त आनन्दको जीवन रेस्ट गर्नु, बस्नु, खानु पुगेन भने नेपाली जनताले देउला नि एक एक माना चामल उठाएर, खानै पाउनु भएन, भोकै पर्नु भयो भने। होइन भने के को लोभ? पार्टीको अध्यक्ष पनि कतिचोटि हुनुपर्ने, प्रधानमन्त्री कतिचोटि हुनुपर्ने, जोसँग पनि मिलेर जसरी पनि हुनुपर्ने। भ्रष्टाचारी हुन् आर्जु राणा भनेपछि उसँग मिलेर तपाईँ किन क्याबिनेटमा चलाउनु पर्ने? मन्जु खाँडलाई किन त्यहाँ हाल्नु पर्ने? अहिलेको यो गृहमन्त्री लेखकलाई क्याबिनेटमा किन राखेको, किन नमुन्ट्याएको? 24 जना पोल्ने, इँटा पोल्ने मान्छेलाई किन छोडेको? अहिले त उसले हानो गफानो, अहिले त जेलबाट निकालिदिन्छु भनेको थियो, देउपाले निकालिदिइहाले। अब निकाल्नमा अहिलेका प्रधानमन्त्रीको त्यहाँ इच्छा थियो जस्तो मलाई लाग्दैन, तर मजबुरी छ, ननिकाल्दा कुर्सी जाला भन्ने डर छ। अनि 24 जना इँटा पोल्ने अपराधी हो भनेर उहाँकै मुखबाट बोल्नु भएको छ। त्यस्ता मान्छेलाई राख्न सकिँदैन भन्ने उहाँ आफै अहिले उहाँ प्रधानमन्त्री हुँदै निक्लियो भनेपछि कति साह्रो कुर्सी म
अब डाक्टर साहब मलाई ठ्याक्क भनिदिनुहोस्, यी शासक अथवा अहिले गणतन्त्रका यी ठुला नायकहरूले नेपाली जनतादेखि युवाहरूमाथि मात्रै प्रहार गरे, देशका संरचना बेचे, विकास गरेनन्, विकरालतिर लगे, यिनका लागि एक किसिमको कारवाहीको दायरामा लेख्न सक्ने हिम्मतवाला नायक चाहिँ कहिले जम्मा होला कि राजै फर्किनु पर्ने हो?
होइन। राजा फर्केर अन्यथा केही पनि गर्दैन। राजा फर्किने भनेको सबैलाई मिलाउने, जोड्ने र अभिभावकको रूपमा मात्रै हो। राजा आएर चाहिँ यिनीहरूलाई कारवाही गर्दैलान्। राजा सुन्नु न सुन्नु होइन,
ल भनिदिनुहोस् न, भोलिका दिनमा यिनीहरूलाई जेल कोच्ने अथवा यी भ्रष्टलाई कारवाहीको दायरामा ल्याउने हिम्मतवाला छोरो को हुन सक्छ ल भनिदिनुहोस्।
अब यो पहिला यो सोकल गणतन्त्र नेतालाई, उहाँहरूका छोराछोरीलाई र उहाँका खास खास कार्यकर्तालाई मात्रै आएको गणतन्त्र हो, अरूलाई आएको छैन। बोल्ने फ्रिडम रहन्छ भन्ने कुरो थाहा पाइयो, बोल्नसम्म फ्रिडम रहन्छ। राणा शासनमा भन्दा पनि कडा छ अहिले। त्यसकारण यसलाई फालौँ। प्रचण्डजीले भने जस्तै गरेर गणतन्त्र उहाँले ल्याएको, उहाँले नै मन पराउनु भएको छैन भने फालिदिए भइगयो। अनि सबैको कन्सेन्ससमा, सबै नेपालीहरूको कन्सेन्ससमा कार्यकारी प्रधानमन्त्री छानौँ। देशभरिका मान्छेले छान्दाखेरि जो सक्षम छ उही आउँछ, उसले चलाओस् मुलुक। सानो क्याबिनेट बनाउँदा पुग्छ, हाम्रो मुलुकलाई धेरै चाहिँदैन। अनि सांसदहरू चाहिँ फेरि मन्त्री नहुने, कानुन मात्रै हेर्ने बनाउने, त्यस्तो खालको बनाउन सकिएको त कुरा। अनि भ्रष्टाचारीहरूको सम्पत्ति उहाँहरूले स्वेच्छाले नै दिनु भएन भने ल्याउने मेकानिजम अमेरिकामा भएको टङ्क दालले सिकाइसक्नु भएको छ।
कहाँ कहाँ कसको पैसा छ, कसरी ल्याउने भन्ने कुरो सबै उहाँसँग रेकर्ड छ र उहाँलाई छुन सकिँदैन। किनभने अमेरिकाको राष्ट्रपति अमेरिकामा हुनुहुन्छ, अमेरिकाको राष्ट्रपतिले नेपालको सरकार करप्टेडहरू रहेछन् त्यहाँ भनेर बजेटै रोकिसक्नुभयो, तिनीहरूको सङ्घीयता किन पाल्ने भनेर युएसएआइडी झिकिदिनु भयो। भनेपछि त्यहाँबाट फेरि रेड कर्नर सर्नर लाग्दैन क्या, त्यहाँ टङ्कजीलाई छुनै सकिँदैन, विश्वभरि वर्ल्डले हेर्छ उहाँलाई। त्यसकारण सबै रेकर्ड उहाँसँग छ, A to Z भ्रष्टाचारको। फेरि सबै भ्रष्टाचारमाथि भ्रष्टाचार। अब हेर्नु है, अब अरू भ्रष्टाचार अब हराउन लागे। अब अहिले मानव यो सेटिङबाट भिजिट भिसाको काण्ड आयो नि, अब अरू हराए, अब यसपछि अर्को भ्रष्टाचार आउँछ अनि यो हराउँछ, यस्तो हुँदै गइराखेको छ। त्यसकारण सबै नेपाली, म त भन्छु रविजी आउनु, बालनजी आउनु, हामीहरू सबै मुलुक प्रेमीहरू एक ढिक्का बनाउँ पहिला र चुनाव जितौँ, चुनावमा जितौँ, बहुमत ल्याउँ।
तर बालेनजी आउनु भनिरहँदा बालेनको त अब दाहिने हात नै काटेर फालिदिए, अब कता जेल पुऱ्याउँछन् कि भन्ने डर छ नेपाली जनतामा।
होइन जेलै पुर्याउँछन्, अब गोली नै हान्छन्, मारि नै दिन्छन् भने त के लाग्यो र?
देख्नुभयो नि अहिले।
उहाँहरूको हातमा सत्ता छ, जे गरे पनि भयो त। काम गरेको विकास त उहाँहरूलाई चाहिँदै चाहिएको छैन नि, पैसा कहाँबाट आउँछ त्यो पो चाहियो त। त्यो भ्रष्टाचारीलाई कर्मचारीको जसलाई आरोप लागेको छ भ्रष्टाचारीमा खोजिँदैछ, जेलमा बस्नुपर्ने मान्छेलाई सुनिता डङ्गोलले, ऊ कार्यकारी प्रमुख पनि होइनन्, मेयर नभएको बेलामा ढोका फोरेर भित्र हुल्छिन् भन्ने कस्तो अराजक खालकी मान्छे रहेछन् ती, कस्तो अराजक मान्छे रहेछन्। अनि उनलाई अहिले के छ भने मेरो प्रधानमन्त्री छँदैछ, मलाई जोगाइहाल्छ भन्ने उनलाई लाग्दो हो। तर प्रधानमन्त्री सदा सर्वदा अमर होइनन्, उनको पनि कुर्सी हट्छ। र नेपाली जनताले ती खास खास मान्छेले अस्तिको एउटा सभामा थु सुनिता त यो त झोले यस्तो बेकामेलाई मत हालिएछ भनेर मतदाताले थुकेको देखाएको छु मैले, बुझ्नुभयो?
अब डाक्टर साहब अबको निकास के अथवा
निकास अरू केही छैन, निकास सजिलो छ। सबै नेपाली मिल्ने, मुलुक प्रेमीहरू मिल्ने, एक ठाउँमा बस्ने, आरोप प्रत्यारोप नगर्ने, शत्रु नहसाउने, एक ढिक्का जसरी भइरहेका छन् अहिले। र सही मानेमा 62-63 सालमा जे अन्डरस्ट्यान्डिङ भएको थियो त्यो मैले तपाईँलाई 5 बुँदे सहमति पठाइदिएको छ, हेर्नु, त्यो हेर्नु, त्यो अनुसार दलले नै गएर ल्याउनुपर्छ। अब दल विशेषले नै गएर तपाईँ मियोको रूपमा, अभिभावकको रूपमा, गार्जेनको रूपमा बसिदिनुहोस् भनेर राजालाई संवैधानिक पोस्टमा ल्याउने, मुलुकमा प्रजातन्त्र प्र्याक्टिस गर्ने कार्यकारी प्रधानमन्त्री देशभरिबाट हामी छान्न पाउनुपर्छ। किनभने एक ठाउँको मात्रै मान्छे छान्दाखेरि चाहिँ उसले आफ्नो ठाउँ मात्रै हेर्दो रहेछ, समग्र देशको हुनै सक्दो रहेछ। कर्णाली साइडतिर तुइनमा मान्छे झुन्डिएर मरिरहेछन्, अस्ति एउटा गधा घोडा खसेर मरिरहेछन्। आफ्नो एरियामा चाहिँ युजलेस भ्यू टावर बनाउनु भयो प्रधानमन्त्रीज्यू, कस्तो तपाईँलाई त्यो बुद्धि दिने चाहिँ मान्छे को हो? कि आफ्नै बुद्धिले गरेको? अहिलेसम्म त्यहाँ घाँस पलाएको छ, हेर्नु, एउटा मान्छे छिरेको छैन। कस्तो भ्यू टावर बनाएको, अर्को बनाउँदैछन् फेरि अर्को। त्यसै गरी अस्ति चाइना भिजिटमा जाँदाखेरि मागेको के भन्दा यसो आफ्नो एरियामा सानो पार्क बनाइदिनु भनेर माग्नुभयो अरे। एउटा राष्ट्रको प्रधानमन्त्रीले अर्को मुलुकको गएर केही माग्नु छ, सहयोग माग्नु छ भन्ने बृहत्तर राष्ट्रको हितमा, देशको हितमा, जनताको हितमा हुने बृहत्तर ठुलो कुरा पो माग्ने त। माग्दा पनि कस्तो माग्यो, मेरो ठाउँमा एउटा यसो पार्क बनाइदिनु न भनेर उहाँले माग्नुभयो। अर्को आर्जु म्याडम, जसलाई घर बनाउन बिचरा संसदमा रुँदै हुनुहुन्थ्यो, मलेसियामा काठ मगाएको महँगो रहेछ, किन्नै सकिनँ, घर बनाउनै सकिनँ भन्दा रुँदै हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो ठाउँमा कुनै के माग्दै हुनुहुन्थ्यो, एउटा के यसो एउटा के स्टेडियम हो कि के माग्दै हुनुहुन्थ्यो। भनेपछि कुन लेभलका मान्छेले हामीलाई शासन गरेर रहेछ त? पढे लेखेको विद्वान, इन्टेलिजेन्ट, ब्रिलियन्ट मान्छे भइदिएको भए, बालेन शाह जस्तो मान्छे चाहिँ यदि भइदिएको भए अर्कै हुन्थ्यो क्या मुलुक।
भनेपछि अब भोलिका दिनमा तपाईँलाई के लाग्छ डाक्टर साहब, अब रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई एक ठाउँ उभिन सक्लान्?
यी सबै मिल्नुपर्छ, एकै ठाउँमा आउनुपर्छ, एकै ठाउँमा आउनुपर्छ, सक्छन्। यिनीहरू सक्ने थिएनन्, तर यी तिनवटा दल विशेषले यति न्याके कि अब विवश भएर यिनीहरू एकै ठाउँमा आउँछन्। यी दल विशेषले गणतन्त्रले राम्रो गरे भए नेपाली जनताले राजा पनि सोच्ने थिएनन्, विकल्प पनि सोच्ने थिएनन्। यिनीहरूले आफूले मात्रै चुसिरहे, मुलुक सक्ने भए, एउटा कल कारखाना खोलेनन्, एउटा स्कुल खोलेनन्, एउटा रोजगारी खोलेनन्, बिक्री गर्ने मात्रै र कमाउ धन्दामा मात्रै लागिरहे। बिचौलियाहरूसँग यता बत्तीको पैसा उठाउँदैनन्, त्यहीँबाट कमिसन खान्छन्। कुलमानलाई 3 महिना काम गर्न किन नदिएको प्रधानमन्त्रीज्यू? सरम भएन? देशभरिको उज्यालो हो कुलमान, नेपाली सम्पूर्ण नेपालीको हृदयमा बसेको उज्यालो भगवानको रूपमा लिएका मान्छेलाई 3 महिना काम गर्न किन नदिएको? कति उठाउनु पर्ने थियो र अर्को मान्छे ल्याएको? धेरै प्रश्न चिन्ह छन् क्या यहाँ। नेपाली जनता यति आक्रोशित छन् अहिले, त्यसकारण सुन्दर भविष्य देखियो। अब
डाक्टर साहब, एकातिर के हुइया छ भने यी गणतन्त्रका कतिपय नायकहरू अथवा नेताहरू चाहिँ राजालाई सहयोग माग्न पुगेका छन् भन्छ नि दरबारमा, यो कतिको सत्यता हुनसक्छ?
हुनसक्छ
सत्यता छ यसमा लाग्छ तपाईँलाई?
होइन, भित्रभित्रै त राजालाई अब सुम्पिनेमा यिनीहरू आफै गइसकेका छन्। यिनीहरूलाई सिधै जान लाज भयो, सिधै जान लाज भयो। हिजोको समझदारीमा धोका दिएको मान्छेलाई त पोल्छ नि त, सत्य कुराले त पोल्छ नि त। राजाले त केही भनेका छैनन्, राजा त सहज रूपबाट जङ्गलमा बस्नु पर्दा पनि हँसिलो खुसिलै छन्। देशभरि उनलाई कुनै सुरक्षा गार्ड पनि चाहिएन, केही पनि चाहिएन, त्यत्तिकै हिँडिरहेछन्। लाखौँ जनताले प्रेम गरेर आइदिनु पर्यो सरकार भनिराखेकै छन्, होइन? अब अहिले त हुँदा हुँदा यो पूर्व सचिव हुनुहुन्छ भीम उपाध्याय भन्ने, एकदम एकदम इन्टेलेक्चुअल पर्सन हो क्या उहाँ। उहाँले पनि सिधै भन्नुभयो मुलुकमा त संवैधानिक राजा नै भनेर त्यो लेभलको मान्छेहरूले पनि भन्दै हुनुहुन्छ। र त्योभन्दा पनि अझै किसुनजीको एडभाइजर नै भएको हाम्रो खेमराज सर हुनुहुन्छ। खेमराज सेडाई भनेको चाहिँ ब्रिलियन्ट मान्छे हो, नेपाली काङ्ग्रेसमा ठुलो योगदान भएको, किसुनजीको पालामा चाहेको भए मन्त्री सन्त्री सबै थोक हुन सक्ने उहाँको एडभाइजर। उहाँले पनि होइन मुलुकमा त बिपीले पनि संवैधानिक राजा र प्रजातन्त्र खोजेको थियो, त्यो लाइन छोड्नु हुँदैन, हामीले गति छोड्नु हुँदैन भनेको थियो। पछि गएर अहिले आर्जु काङ्ग्रेस भएपछि चाहिँ भ्रष्टाचार मौलायो। काङ्ग्रेस यही पाराबाट हो भने काङ्ग्रेस र एमालेलाई बत्ती बालेर खोज्नुपर्छ।
अब मलाई ठ्याक्क भनिदिनु, हामी अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले अहिले सरकार संयन्त्रहरू लागिरहेर नेपाली जनता जागिरहेको अवस्था छ, अब नेपाली जनता अथवा विज्ञ व्यक्तित्वहरू राजसंस्था पुनर्स्थापना भए राम्रो भनिरहँदाखेरि अबका यी आर्मीदेखि लिएर सुरक्षाकर्मीहरूको भूमिका के हुनसक्छ अथवा अबको राजाको कदम के भइदियो भने चाहिँ राजसंस्था पुनर्स्थापनाका लागि सहयोग हुनसक्छ डाक्टर साहब?
हजुर हजुर हजुर। होइन, यस्तो छ, अब सुरक्षाकर्मीहरूले त आफू सेना कमान्डमा बसिया हुन्छन्, उनीहरू माथिबाट जे अर्डर आयो डिसिप्लिनमा बसिया हुन्छन्, उनीहरूको सिस्टम बेग्लै हो।
तर सेना आर्मी भनेको त देश र जनताका लागि होइन र?
देश र जनताको लागि हो भनेर उनीहरूले वक्तव्य निकालिसकेका छन्। सरकारले ज्यादती गर्न थाल्यो, धेरै नै जनताहरूलाई म्यासाकारै गर्ने खालको अर्डर दिन थाल्यो भने सेनाले मान्छ जस्तो मलाई लाग्दैन। किनभने सेनाले चाहिँ देश हेर्नुपर्छ, हामी विदेशी युद्धमा छैनौँ अहिले। र सरकारले धेरै नै ज्यादती गर्यो भने बोल्ने अरू पनि संस्थाहरू रहेछन् संसारमा, जसरी अहिले एमनेस्टी इन्टरनेसनलले भनिरहेछ, आइओडीले पनि भनि नै रहेछ। ऊ भनेको चाहिँ विश्वका राष्ट्राध्यक्षहरू मिलेर बनेको संस्था रहेछ त्यो चाहिँ। त्यसमा चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प पनि हुनुहुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने नेपालमा अहिले राजाका नाममा, राजावादीका नाममा देशप्रेमीहरूले गरेको, प्रजातन्त्रको लागि गरेको प्रजातान्त्रिक प्र्याक्टिसलाई दमन गर्न पाइँदैन भनेर निकालिसक्यो वक्तव्य। उनीहरूको समर्थन पनि अहिलेका देशप्रेमीहरूलाई आइसक्यो। एमनेस्टी इन्टरनेसनलले पनि यिनीहरू ओके छन्, गर्न त्यति पाइन्थ्यो भनिसक्यो। अर्थात् सरकार चाहिँ अटोक्रेटिक र तानाशाह रहेछ भन्ने कुरो विश्व जगतले पनि बुझिसक्यो। ग्रे लिस्टमा छ अहिले। यसरी दमन गर्दै गयो भने ब्ल्याक लिस्टमा पर्छ एक। अर्को कुरो, यो अहिलेको लेखकले राजीनामा दिएन भने गृह मन्त्रालय ब्ल्याक लिस्टमा पर्दैछ, ब्ल्याक लिस्टमा पर्दैछ।
तर कता कता फेरि
त्यही भट्टराई भन्नेलाई उसको भिसै क्यान्सल गरिदियो अमेरिकाले। त्यति माइन्युटली हेरेको छ। भुटानी शरणार्थीमा कसले कति पैसा खायो, कतिजना पठायो, होल लिस्ट अमेरिकन एम्बेसीमा छ, अमेरिकासँग छ। उनीहरू माइन्युटली सबै कुरा राख्छन्।
तर गृहमन्त्रीकै कारणले 24 घन्टामा सरकार ढल्दैछ भन्ने पनि हल्ला छ नि, यो सत्यता के?
हो, यो घटना धेरै सत्यमा आधारित छ। उसले राजीनामा दिएन भने सरकार ढल्यो, दिँदा पनि ढल्ने सम्भावना छ। फेरि किनभने आर्जु म्याडम रिसाउनुहुन्छ, आर्जु म्याडमको खास मान्छे हो उहाँ, पैसा जसले पैसा उठाउँछ आर्जुको प्यारो भइहाल्छ। अनि देउबाजीलाई त के भयो र, अब रियाल काट्न पाए भइगयो, लुम्बिनीमा यसो रियाल पुछ्न पाए भइगयो, 14 महिनापछि प्रधानमन्त्री आइहाल्छ, खुट्टा टेक्की हुन् कि नटेक्की हुन्। त्यसकारण फेरि पनि मेरो विनम्र अनुरोध छ, तपाईँहरू लोभ यो महाजालबाट उम्किनुहोस्। कति दुखी भएर बाँच्नुहुन्छ, तपाईँहरूभन्दा दुखी त मैले कोही नै देखिनँ संसारमा, कहिल्यै न पोस्टले पुग्ने न पैसाले पुग्ने, कति दलिद्र। ओहो, एउटा झुपडीमा आनन्दसँग साग र सिस्नो खाएको बेसा आनन्द मनले भनेर महाकविले त्यसै भनेको होइन। पैसाले सुख दिँदैन, भ्रष्टाचार गरेको सम्पत्तिले त पोल्छ, पुस्ता नाच्छ। यो कुरा बुझ्दै जानु, भित्र हरि छन् भन्ने सम्झिनु, मोहबाट तोडिदिनु। विशेष गरी अहिलेका सम्माननीय प्रधानमन्त्रीले मेरो टिभी इन्टरभ्यू हेरिहाल्नुहुन्छ, उहाँलाई चाहिँ मेरो विनम्रतापूर्वक फेरि पनि अनुरोध छ, ती बन्दीहरूलाई दुःख नदिनु। अब तपाईँले नि सेन्ट्रल कमिटीमा ल्याएको हो दुर्गा परसाईलाई, तपाईँले नि गएर मार्सी भात खाएको हो प्रचण्डजीसँग मिलेर दुर्गा परसाईलाई। ऊ जसो पनि गर्न सक्ने मान्छे हुन्, उनले भनिसकेका छन् म पढेको छुइनँ, बोल्न जान्दिनँ, 8 क्लास पढेको, काइँलीको छोरो, मकैबारीमा जन्मिएको भन्ने मान्छेलाई तपाईँले थुनेर केही पनि जित्न सक्नुहुन्न, केही जित्नुहुन्न, केही उपलब्धि पनि हुँदैन। बरु दुर्गा प्रसाई जस्ता देशभक्तहरूलाई चाहिँ हातमा लिनु राम्रो। बालेन्द्र शाहलाई बोलाउनु, रवि लामिछानेलाई बोलाउनु, दुर्गा प्रसाईहरूलाई बोलाउनु, अब कसरी मुलुक लाने त, ल तपाईँहरू आउनुहोस् हेल्प गर्नुहोस् भनेर सद्बुद्धि लिएर मुलुक बनाउनपट्टि लागौँ न हामी सबै मिलेर। पृथ्वीनारायण शाहलाई तपाईँले एउटा अपशब्दहरू के के त्यहाँ विवादित कुरा उठाउनु भएको छ
पृथ्वी पतले पोखरा पुगिन्छ भन्ने यस्तो अभिव्यक्ति दिनुभयो।
हो भनेपछि त्यो चाहिँ उहाँको टङ स्लिप भएको होला भन्ने मलाई लाग्यो, पछि करेक्सन गरे जस्तो बुझिन्छ। तर मैले चाहिँ धेरै कुरामा चित्त नबुझाएको सूर्य थापाजीले चाहिँ पृथ्वीनारायण शाह भनेको राष्ट्र एकीकरण गर्ने राष्ट्र निर्माताको पैसामा फोटो राखिनुपर्छ, भगवान् बुद्धको पैसा फोटो राखिनुपर्छ भन्ने कुराको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर राजेन्द्र लिङ्गदेनज्यूले त अब उहाँले त भन्ने नै हुनुभयो, पृथ्वीनारायण शाहको फोटोमा पैसा राखौँ भन्ने एउटा आएको छ, त्यो पनि राम्रो कुरा आइरहेछ। प्रधानमन्त्रीले त्यस्तो खालको सोच्नु, तपाईँले राजालाई कहिल्यै पनि गाली नगर्नु, म सिरियस कुरा भन्दैछु। किनभने बालुवाटारमा त्यतिखेर मेरो घरमा हुँदाखेरि उहाँ आउनुभएको थियो, पछि हामी मरिचमानकामा गइयो, हरेक कुरा के के भयो, राजाले नै माफी गरिदिएको। प्रचण्डजी तपाईँले पनि राजाको गुण कहिल्यै नबिर्सिनु, हलेरीमा सोत्तर हुनुहुन्थ्यो तपाईँहरू, राजाले नै बचाइदिएको हो। राजालाई लाग्छ, मुलुकको माटोको माया लाग्छ, राज संस्थाले केही बिगारेको छैन। अब कहिलेकाहीँ अब अहिलेको राजाले नै भनिसक्नुभयो त, संवैधानिक राजा भनेर आफैले भन्नुभएको छ, अटोक्रेटिक भनेकै छैन। भनेपछि राजा ल्याउँ, शान्ति होस्, त्यो हामीले आन्दोलन गरेर ल्याउनु नपरोस्, तपाईँहरू आफै गएर ल्याउनु, केही बिग्रेको छैन। गल्ती गर्नुभएको छ स्वीकार्नु, स्वीकार्नु। नेपालमा राजा सुहाउँछ किन भन्नु न, अब उहाँले पनि महाभारत पढाएको छ, वैदिक कुराहरू वेद पनि पढाएको छ, उहाँलाई पनि आउँदो। त्रेता सत्ययुगको कुरो मलाई राम्रो थाहा छैन, त्रेतादेखिको कुरा गर्छु है त म। त्रेतामा दशरथ राजा, राम छोरा, जसलाई हामीले माता जानकी दियौँ, हाम्रो रिलेसन राजा जनक भनेपछि राजा र प्रजा छन् कि छैनन्? छन् नि। अब द्वापरतिर आउनुहोस् तपाईँ। द्वापरमा आउँदाखेरि भगवान् कृष्ण राजाका छोरा, राजा प्रजा भन्ने कुरो त हाम्रो कल्चरमा हाम्रो वैदिक कालदेखि छ नि। पछि भगवान् बुद्धको पालैमा आउँदा पनि भगवान् बुद्ध पनि राजाको छोरा हो, राजा प्रजा। त्यहाँदेखि अहिलेसम्म राजा र प्रजाकै कुरा छ। गोपाल वंशी भन्नुहोस्, किराँत वंशी भन्नुहोस्, अब लिच्छवी भन्नुहोस्, मल्ल भन्नुहोस्, शाह भन्नुहोस्, जे भने पनि राजा प्रजा भनेको चाहिँ हाम्रो कल्चर हो। राजा र प्रजा मिल्न सक्नुपर्छ, एकअर्काका दुश्मन होइनन्। सबै नेपाली एकीकरण, सबै नेपालीको मन एकीकरण गर्ने, विश्वभरि रहेका 60-70 लाख हाम्रा भाइ बहिनीहरू जसको हातमा अब सिप छ, स्किलफुल ह्यान्ड छन्, उहाँहरूलाई बोलाउने, इन्भेस्ट गरिदिने, विभिन्न कल कारखाना बाटाहरू उद्योग धन्दाहरू खोल्ने, अरू मुलुकलाई हामीले फड्को मार्छौँ, जित्छौँ क्या हामीहरूले।
हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि तपाईहरुको दिन र सम्पूर्ण नेपाली दाजुभाइहरूमा मङ्गल सुख होस्, राम्रो होस्, मेलमिलाप होस्, आस्थाका बन्दी छुट्टी जाउन् छिटोभन्दा छिटो र दल विशेषको बुद्धि खुलोस् र संवैधानिक राजा उनीहरूले आफै ल्याएर राखुन्, हामीलाई झन्झट नदिउन्। मलाई चाहिँ पढ्न लेख्न मन छ क्या, यो आन्दोलन सान्दोलन कति हिँड्नु, जन्मेदेखि केपी ओली हिँडेकै पालादेखि हिँडेको, कहिलेसम्म हिँड्नु मैले? ए बाबा, मलाई त रेस्ट गर्न मन छ, ध्यान गर्न मन छ, आन्दोलनमा हिँड्न मनै छैन, तोडफोड त देख्नै सक्दिनँ। त्यसकारण सबैमा मङ्गल रहोस्,